प्रधानमन्त्री केपी शर्मा ओलीले पुनः सरकार पुनर्गठन गरेसँगै बहुल राज्य माग पूरा गर्न सरकारमा बसेर संघर्ष गर्ने अभिव्यक्ति दिएका उपप्रधानमन्त्री राजेन्द्र महतोले कार्यभार सम्हालेका छन्। यससँगै यसको सर्वत्र चासो र आलोचनाका स्वरहरू मुखरित भइरहेका छन्। सधैँभरि विभिन्न शब्दजाल फ्याँक्दै नेपालीमा फुट ल्याएर आफ्नो स्वार्थ सिद्ध गर्नमा माहिर छिमेकीको भक्तिभावमा लिप्त रहने राष्ट्रिय अनि क्षेत्रीय तत्त्व फेरि एकपटक राजनीतिमा हाबी देखिन खोज्दैछ। यो पुनर्गठनले दिन खोजेको सन्देश देशको निमित्त निराशजनक छ, अप्राकृतिक छ, त्यति मात्र होइन, चरम विकृति र विसंगतिले ओतपोत छ। विडम्बना भन्नुपर्छ, झण्डै 2/3 बहुमतको सरकार तहस नहस भयो। सरकार मात्र ओह्रालो लागेन, पार्टीहरू समेत धुजाधुजा पारियो। एकले अर्कोलाई नङ्ग्याउनसम्म नङ्ग्याए, चरम तिक्ततापूर्ण वातावरण बनाएर जोरीपारी हँसाए। अर्काको डम्फुको तालमा नाङ्गो नाच मञ्चन भयो। भाइ भाइ फुटाउन क्रियाशील छिमेकी फेरि एकपटक सफल भयो। अस्थिरताले जित्यो, हाम्रा नेताहरू मात्र हारेनन्, सिङ्गो राजनीति नै हार्न पुग्यो। 2072 सालमा प्रधानमन्त्री हुँदा नाकाबन्दीलाई परास्त गर्न साहसिक र निर्णायक भूमिका खेलेकै कारण प्रधानमन्त्री ओलीलाई परम राष्ट्रवादी नेताको कित्तामा जनताले मूल्याङ्कन गरेका थिए। त्यसबेला नाकाबन्दीमा भारतको सहयोगी बन्दै तत्कालीन प्रधानमन्त्री ओलीको हुर्मत लिन पछि नपरेको शक्तिसँगको गठजोरले स्वयं प्रधानमन्त्रीलाई जनताले कसरी हेर्ने हुन् त्यो हेर्न केही समय पर्खिनै पर्ला। एउटा वास्तविकता के हो भने गत वर्ष नेपालले जारी गरेको नयाँ चुच्चे नक्साको सन्दर्भमा संसद भवनबाट व्यक्त प्रधानमन्त्रीको वक्तव्यले आफ्नो शिर ठाडो भएको महसुस गर्दै अनेकौं पीडा र कोरोना महामारीकै बीचमा समेत आशावादी सोच बनाउने नेपाली जनताहरू वर्तमान राजनीति हेरेर स्वयं प्रधानमन्त्रीसँग नै निराश हुने अवस्था देखिएको छ। जस्तोसुकै अवस्थामा पनि आफ्ना पराया हुँदैनन्, पराया आफ्ना हुन सक्दैनन् भन्ने नेपाली सोच यतिबेला सरोकारवाला राजनीतिक व्यक्तित्वहरूले बुझ्न नसक्दा देश कोरोना महामारी भन्दा पनि ठूलो राजनीतिक महामारीको दलदलमा फस्दैछ। राजनीति घृणाको विषय बन्दैछ। नेताहरू घृणित पात्रको रूपमा आफ्नो परिचय दिइरहेका छन्। राजनीति र पात्र दुवै जनताले तिरस्कार गरिदिए भने परिणाम के होला? कहाँ पुग्ला समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय संकल्प? राजनेता बन्नलाई राजनीतिका नैतिक मूल्य र मान्यतालाई आत्मसात गर्नुपर्ने हुन्छ। आपसी तिक्तताबाट प्राविधिक रूपमा अप्राकृतिक गठबन्धन सम्हाल्दै केही समय सरकार त टिक्ला, तर यसले कसैसँग कोही पनि सन्तुष्ट हुन सक्दैन। अहिले नेकपा एमाले भित्रका अत्यन्तै सहयोगीहरूको समेत मुख बन्द भएको छ। खुल्ला मनले बोल्न सकेका छैनन्, विरोध गर्न सकेका छैनन्। यस्तो परिवेशमा राजनेताका लागि सत्ताभन्दा प्रतिपक्षको भूमिका सर्वथा प्रशंसा योग्य हुन सक्छ। नेपाली जनताले निराशजनक पात्रको रूपमा चित्रण गरेका पात्रहरू हाबी भएको सरकारबाट ठोस आशा गर्न सकिँदैन। संघीयता, जातीयता, क्षेत्रीयता, भाषा र संस्कृत हुँदै बहुराज्य जस्ता नेपाली जनताले पटक्कै नरुचाउने शब्दजालले भरिएका चरम विभाजनतर्फको गन्तव्य उन्मुख वर्तमान सत्ता समीकरणका पात्रहरूबाट कुनै पनि नेपालीको अपेक्षा पूरा हुने आशा कसैमा देखिएको छैन। त्यसैले छिटोभन्दा छिटो राष्ट्रिय शक्तिहरू एक ठाउँमा बस्दै गम्भीर भएर बिग्रेको राजनीतिलाई सही ठाउँमा ल्याउन जरुरी छ। देश रहे नेता रहने हो, राजनीति हुने हो। देश नै सङ्कटमा गए के राजनीति के नेता? समय छँदै होसियारी नअपनाए पछि पछुताउनुको कुनै अर्थ रहने छैन। माउन्टेन टेलिभिजन HD, राजनीतिक ब्युरो।